यो खास आउने त पाल्पा हो यसको उत्पादन हुने। अब बनाउनु त यो भैरवा भुटान उद्योगहरूबाट ल्याउने हो हामीले। यसको वैकुण्ठ केसी, पसलको नाम राधिका स्टोर। अब यो खास आउने त पाल्पा हो यसको उत्पादन हुने। अब बनाउनु त यो भैरवा भुटान उद्योगहरूबाट ल्याउने हो हामीले यसको।
यो औरिसीको कुचो छ नि, नेपालगञ्जको बजारमा कतिको बिक्री हुने गरेको छ
हजुर हजुर, नेपालगञ्जमा ठिकै बिकेको छ। नेपालगञ्जमा लगभग दिनमा 300-400 बिक्छ।
यो, होइन? अनि यसको मूल्य चाहिँ कतिदेखि कतिसम्म हुने गरेको छ?
यसको लगभग त्यही 45बाट 100सम्मको छ हामीसँग।
ए, अनि यसको गुणस्तर पनि हुन्छ?
गुणस्तर अब कुचो एउटै नै हो। अब गुणस्तर त हुन्छ, कोहीमा डाँठ मिसाएको हुन्छ, अब कोहीमा डाँठ नमिसाएको हुन्छ। त्यो भएर त्यही भएर अलिकति क्वालिटीमा अलिकति हेर्नै पर्ने हुन्छ। कोहीमा डाँठ मिसाएको हुन्छ, कोहीमा अब प्योरै हुन्छ। त्यो भएर गुणस्तर त हुन्छ यसको।
जस्तो यो त हाम्रो विशुद्ध घरेलु उत्पादन हो, नेपालकै कच्चा पदार्थ, होइन?
हजुर हजुर।
अहिले पछिल्लो समय चाहिँ बजारमा यो कृत्रिम कुचोहरू पनि भित्रिया छ। त्यसले केही कतै कतै यो व्यापारमा चाहिँ असर गरेको देख्नुहुन्छ कि हजुरले?
नेपालमा त त्यति छैन, इन्डियातिर त अलिअलि हो, तर यता नेपालमा यो अमृतसरभन्दा अरू त्यति बिगेको जस्तो लाग्दैन।
ए, अनि हजुरको पसलमै आएर किन्न पाउँछ कि होलसेल मात्रै हो?
होइन, हाम्रो यहाँ पसलमा आएरै किन्ने हो,
जोसुकै आए पनि किन्न पाउँछ, होइन?
जो आए पनि किन्नै पायो। यो पनि रेट आउँछ हेर्दा।
यो त चिलाउन्न,
हजुर,
यो चिलाउँछ नि।
चिलाउँछ चिलाउँछ किन चिलाउने?
चिलाउँछ।
अहिले हामीलाई चिलाउँदैन
बानीलाई आजभोलि हामीलाई गर्दा गर्दा अहिले उसले लाग्छ।
हेर्नु होइन, चिलाउँछ गर्मीमा चिलाउँछ।
गर्मी दिनमा झन् बढी।
फुटकर त कसरी बेच्नुहुन्छ होला त? एक एक नगरेर कम्पनीबाट आउँछ भने मार्जिन परिरहेको हुन्छ। 1 2 रुपियाँ पुग्छ, 1-2 रुपियाँ।